कार्यक्रमका सभापति एवं नेपाल ट्रेड युनियन कङ्ग्रेस काभ्रेका अध्यक्ष प्रेमराज शर्माज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व जिल्ला सभापति पूर्व माननीय आदरणीय शिबप्रसाद हुमागाईज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका पूर्व अध्यक्ष खिलना जालज्यू, नेपाली कङ्ग्रेसका पार्टी सभापति उपसभापतिज्यूहरू तथा ड्यासमा आसीन नेपाली कङ्ग्रेसका तर्फबाट विभिन्न पदमा रहनुभएका जिल्ला क्षेत्र गाउँ नगरमा रहनुभएका वडासम्म रहनुभएका निर्वाचित जनप्रतिनिधिज्यूहरू, भातृ एवं शुभचिन्तक संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू तथा कार्यक्रममा आज शुभकामना दिन पाल्नुभएका सम्पूर्ण व्यक्तित्वगणहरू, पत्रकार मित्रहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता शिबप्रसाद हुमागाईलाई श्रमिक तथा ट्रेड युनियन विभागको संयोजक बनाएको खुसियालीमा या खुसी साट्नका लागि बधाई तथा शुभकामना दिन आइरहेका छौँ। उहाँलाई नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य मात्रै नभएर गिरिजाप्रसाद कोइरालाले थालनी गरेको मजदुरहरूको केवल नेपाली कङ्ग्रेसले मात्रै संरक्षण र हकहित गर्न सक्छ भन्ने प्रारम्भ गरेको अभियानमा काभ्रेको तर्फबाट प्रतिनिधित्व गर्न पाएकोमा हामी सबैको तर्फबाट नेपाली कङ्ग्रेसका आदरणीय नेता शिबप्रसाद हुमागाईलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। सँगसँगै एउटा गाउँमा, पहाडको एउटा गाउँमा किसान श्रमिक परिवारमा जन्मिएर नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य मात्रै होइन, त्यो केन्द्रको श्रमिक र ट्रेड युनियनको प्रमुखको पनि जिम्मेवारी निर्वाह गर्न सक्छ भन्ने कुरालाई नेपाली कङ्ग्रेस केन्द्रले आज एउटा किसानको छोरालाई त्यो ठाउँमा पुर्याएको छ। त्यसैले नेपाली कङ्ग्रेसका केन्द्रीय सभापतिज्यू, पदाधिकारीज्यूहरू र केन्द्रीय समितिलाई हामी नेपाली कङ्ग्रेस काभ्रे प्रतिनिधि सभा एक खको क्षेत्र एकको सहसभापतिको हैसियतमा तथा क्षेत्रीय एक प्रदेश खका तर्फबाट हामी सम्पूर्णका तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको यो कार्यकाल सफल गर्नका लागि आम मजदुरहरू ट्रेड युनियनहरूको हक अधिकार संरक्षण गर्दै नेपालमा यो वर्तमान अधिनायकवादतर्फ उन्मुख भएको सरकारको सुरुवात बहुमत पनि यही र अन्त पनि हुने कामको पनि थालनी हाम्रो नेपाली कङ्ग्रेस काभ्रेका सबै नेताहरूले त नेपाली कङ्ग्रेसको आदरणीय नेता शिबप्रसाद हुमागाईलाई काभ्रेकै एक ढिक्का बढाएर लान सक्ने लिडर र क्षमतावान नेता भन्ने चाहनुहुन्थ्यो। तर हामीलाई नेपाली कङ्ग्रेस केन्द्रले मलाई काभ्रेमा मात्रै राख्न चाहेन, सिङ्गो नेपालमा मजदुर र ट्रेड युनियनको हक हितका लागि पनि उहाँको योगदानको भूमिका खोजेको छ। त्यसैले उहाँलाई सफल बनाउन सँगसँगै तपाईँ हाम्रो पनि सफलता हुने कुराको उद्घोष गर्दै उहाँको कार्यकालभरि कोही पनि मजदुरहरू रुँदै निकालेको हेर्नु नपरोस्, तलब नपाएको हेर्नु नपरोस्, सबै श्रमिकहरू एक ढिक्का भएर नेपाली कङ्ग्रेसको प्रारम्भ गरेको त्यो अभियानमा अर्को चुनाव सभामा सबै श्रमिकहरूलाई एक ढिक्का बनाएर नेपाली कङ्ग्रेसले लान सक्छ भन्ने कुराको पुष्टि गर्दै नेपाली कङ्ग्रेसलाई विजय गराउनको लागि पनि यो शुभकामना फलदायक हुन्छ भन्ने कुरा राख्दै नेपाली कङ्ग्रेसको तर्फबाट उहाँमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय नेपाल।